जिल्ला अदालतले सुनायो सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीप पुनरावेदनमा जाने। साथै सन्दीप लामिछानेद्वारा राष्ट्रिय क्रिकेटबाट अलग भएको घोषणा। यो वर्षको एसईई चैतको पहिलो हप्ता हुने परीक्षा नहुने हल्लाको पछि नलाग्न बोर्डको आग्रह। विभिन्न देशसँगको सन्धि सम्झौताको पूर्ण विवरण उपलब्ध गराउन संसदीय समितिको निर्देशन। भारतसँगको सम्झौतामा लुकाउनु पर्ने कुनै प्रतिवेदन छैनन् भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। केपी ओलीको मती सप्रेको छैन भन्दै माधव नेपालको दाबी। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वारलाई विजयी गराउन जिल्ला तहसम्म समिति गठन गर्ने निर्णय। पार्टी अध्यक्ष बन्ने रेशम चौधरीको चाहना भन्छन् निर्वाचन आयोगलाई भनेको छु। बाँदर व्यवस्थापन गर्न भेटनरी डाक्टरलाई तालिम दिन्छौ भन्दै आर्जु राणाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल र सार्कका महासचिव सरवारबीच शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माघमा युगान्डा भ्रमणमा जाँदै। कोशीमा सभामुख पड्काएको भोलिपल्ट राप्रपाको प्रस्तुति प्रदेश खारेजीका लागि आन्दोलन जारी छ। पूर्व डीआईजी तथा साहित्यकार महेश विक्रम शाहलाई 3 वर्ष जेल सजाए। मोरङ जहदा गाउँपालिकाको वडाध्यक्षका छोरा अपहरण गर्ने 3 जना पक्राउ। हत्या र यौन हिंसाको आरोपमा पक्राउ परेका बमजनको घरबाट झन्डै 3.5 करोड रुपियाँ बरामद। व्यक्तिगत रेसिपीमा साथीको हत्या, खाल्डो खनेर लुकाएको अवस्थामा मृतकको मोबाइल बरामद। धरहरा बनाउने ठेकेदारको टुँडिखेलमा राखेको सामान महानगरले हटायो। लगातार तेस्रो दिन शेयर बजार बढ्यो, 5 अर्ब 13 करोड रुपियाँको कारोबार। अमेरिकाले प्रक्षेपण गरेको अन्तरिक्षयान चन्द्रमामा नपुग्ने निश्चित। र राष्ट्रिय भलिबलको फाइनलमा एफएफ र पुलिस खेल्ने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 26 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 11 तारिक। आज पुस कृष्ण औँसी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाइएको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाएको हो। लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम कसुर गरेको पुष्टि हुन आएकाले 8 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना तोकिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। उनका अनुसार गौशाला 26 पीडितलाई थप 2 लाख क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको छ। लामिछानेलाई 10 वर्षभन्दा कम सजाय तोकिएकाले उनले थुना बाहिर रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। 6 देखि 10 वर्षभन्दा कम सजाय तोकिएका मुद्दामा प्रतिवादीले थुना बाहिर रहेर उच्चमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था छ। पुस 13 गते अदालतले उनलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको एकल इजलासले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको हो। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्ती करणी गरेको अदालतको ठहर छ। पक्ष र विपक्षको बयान, साक्षीका बयान र घटना विवरण, सीसीटीभी फुटेजका आधारमा गौशाला 26 र सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आएर होटलको एउटै कोठामा बसेको फैसलामा उल्लेख छ। एउटै कोठामा बसेको अवस्थामा सन्दीपले बलात्कार गरेको अदालतको ठहर छ। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्, तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग रहेको ठहर गरेको छ। काठमाडौँ गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा प्रहरीले लामिछानेलाई 20 असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी मुद्दा अगाडि बढाएको थियो। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदन जाने भएका छन्। उनलाई गत पुस 13 गते काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश शिशिर राज ढकालको एकल इजलासले दोषी ठहर गरेको थियो। बलात्कार मुद्दामा दोषी ठहर भएका लामिछानेको मुद्दामा सजाय निर्धारण गर्न हिजो पेशी तोकिएको थियो। अदालतले लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। त्यस्तै जरिवाना र क्षतिपूर्ति बापत 5 लाख कसुरदार लामिछानेबाट भराउने फैसला समेत भएको छ। लामिछानेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले कुनै पनि आधार, कारण र प्रमाणले उनी दोषी रहेको प्रमाणित गर्न नसक्ने बताएका छन्। अदालतको फैसला त्रुटिपूर्ण र नमिलेको भन्दै उनले उच्च अदालतमा पुनरावेदन जाने बताए। कुनै पनि वस्तुगत आधार प्रमाणहरूले दोषी नदेखिँदा नदेखिँदै पनि सन्दीप लामिछाने दोषी भएको अवस्था छ। हामीले निर्दोषितको माग गर्दा गर्दै पनि हामीलाई न्यूनतम सजायको माग गर्नुपर्ने अवस्था कानुनी हिसाबले हाम्रो दायित्व रहेको हुनाले त्यो गर्नु परेको हो, लामिछानेका कानुन व्यवसायी घिमिरेले भने।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई हुने नहुने बारे दोधारमा नपर्न आग्रह गरेको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको कार्यक्रममा राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले चैतको पहिलो हप्ता परीक्षा हुने भएकाले दोधारमा नपर्न र परीक्षा नहुने हल्ला नगर्न आग्रह गरेका छन्। उनले वार्षिक क्यालेन्डर अनुसार माघको पहिलो हप्ता रुटिन निकालेर चैतको पहिलो हप्ता परीक्षा हुने स्पष्ट पारे। संसदमा छलफलका क्रममा रहेको शिक्षा विधेयकमा एसईई नरहेकाले हुने नहुने अन्यल रहेको थियो, तर अध्यक्ष शर्माले समितिमा छलफल भइरहेको विधेयकहरूले परीक्षामा कुनै असर नपर्ने बताए। उनले प्रश्नपत्र तयार पार्ने र रुटिन निकाल्ने काम बोर्डले गर्ने र व्यवस्थापन प्रदेशले गर्ने बताएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पाठन पठन भइरहेकाले त्यहाँ पनि समयमै परीक्षा हुने शर्माको भनाइ छ। यसपटकदेखि हरेक विषयमा 35% अङ्क नल्याउने विद्यार्थीले कक्षा 11मा भर्ना हुन नपाउने पनि बोर्डले स्पष्ट पारेको छ। यसअघि एसईईमा ग्रेडिङ सिस्टम रहेकाले अब भने पुरानै नियम जसरी हरेक विषयमा 35% अङ्क ल्याउनै पर्नेछ। 35 ल्याउन नसक्नेले फेरि परीक्षा दिन पाउनेछन्। संसदीय समितिले सरकारले विभिन्न देश र सरकारी सङ्घ सङ्गठनहरूसँग गरेको सन्धि सम्झौताहरूको पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। हिजो सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिले सरकारलाई नेपाल सरकार पक्ष भई विभिन्न देश वा सरकारी सङ्घ सङ्गठनहरूसँग गरेको सन्धि सम्झौताहरू भएका मिति र सम्झौताको अवस्था संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समिति सभापति विमला सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सन्धि र सम्झौताहरूको प्रतिलिपि उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिइन्। उनले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको बताएकी छन्। समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकारबीच भएको सम्झौताको विषयहरू समिति समक्ष जानकारी गराएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आभार प्रकट गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा भएका सम्झौता खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत सरकारसँग भएको सम्झौताको प्रतिवेदनहरू समिति र सदनमा खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको बताएका हुन्। उनले भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्र नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी गरे। भारतसँगको यो सम्झौता सङ्घीय सरकारको हातमाथि पर्ने गरी गरेको प्रचण्डले जिकिर गरे। भारतीय दूतावासले यसअघि पनि सिधा 5 करोड खर्च गर्ने गरेको भन्दै अङ्क बढाउने कुराले देशमा कुनै अर्थ नराख्ने उनको भनाइ छ। उनले भने भारतसँग सम्झौता भएका विषयको प्रतिवेदनहरू समिति वा सदनमा खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। लुकाउनु पर्ने कुनै प्रतिवेदन छैनन्। प्रतिवेदन जस्ताको त्यस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन। भारतसँग मात्रै होइन, अन्य देशहरूसँग पनि त्यस्तै प्रकृतिका सहमतिहरू हुने गरेका छन्। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने सिद्धान्त हुन सक्दैन। प्रधानमन्त्री प्रचण्डले भारतसँग 20 करोड रुपियाँ सिधै खर्च गर्न पाउने भएको सम्झौता 25 दिन अघि नै मन्त्री परिषदबाट निर्णय भइसकेको विषय रहेको बताएका छन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको मति अझै नसपरेकाले कम्युनिस्ट एकताको चाहना राखेर मात्रै केही नहुने बताएका छन्। बुधबार काठमाडौँमा पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटिले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा चुनावका बेला समेत ओलीले प्रधानमन्त्री समेत रहेका प्रचण्डसँग एकीकृत समाजवादीलाई 0 सिट दिने भनेको भन्दै गुनासो गरे। अहिले पनि राष्ट्रिय सभा निर्वाचनका सन्दर्भमा प्रचण्ड कहाँ गएर हामीलाई 6 सिट दिनुहोस्, काङ्ग्रेसलाई 9 सिट दिनुहोस्, तपाईँ 5 सिट लिनुहोस्, एकीकृत समाजवादीलाई 0 सिट दिनुहोस् भने अध्यक्ष नेपालले ओलीको भनाई उद्धृत गर्दै थप भने हामीलाई 0 सिट दिने अरे। अध्यक्ष नेपालले अझै ओलीको मति नसप्रेको बताए। अझै पनि उनको मति सप्रेको छैन, त्यसो हुनाले सबै कम्युनिस्ट मिलुन् भन्ने चाहना राखेर मात्र हुँदैन, मति पनि सप्रेको हुनु पर्यो। मति नै सप्रेको छैन भने केही गर्न सकिँदैन नेपालको भनाइ छ। उनले गलत प्रवृत्ति बोकेकासँग आफूहरू जुझ्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई अघि बढाउने बताए। सत्तारूढ दलले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय कार्यान्वयन समितिले गठबन्धन दलका उम्मेद्वारलाई विजयी गराउन साथै प्रदेशमा र 77वटै जिल्ला तहसम्म समिति गठन गर्ने निर्णय गरेको छ। हिजो बुधबार बसेको समितिको पहिलो बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई विजयी गराउन आवश्यक रहेको निष्कर्ष निकाल्दै जिल्ला तहसम्मै समिति गठन गर्ने निर्णय गरेको हो। सत्तारूढ गठबन्धन दलले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय कार्यान्वयन समितिको संयोजक नेपाली काङ्ग्रेसका रमेश लेखक रहेका छन्। त्यसैगरी सदस्यहरूमा माओवादी केन्द्रबाट वर्षमान पुन, नेकपा एसबाट राजेन्द्र पाण्डे र जसपाबाट मनिष सुमन रहेका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ दलहरूले गठबन्धन बनाएका छन्। गठबन्धन गरेर गएका सत्तारूढ दलहरू काङ्ग्रेसले 10 सिटमा, माओवादीले 6 सिटमा, नेकपा एसले 2 सिटमा र जसपाले 1 सिटमा उम्मेद्वार उठाएको छ। चार दलहरूले साझा उम्मेद्वार उठाएर अगाडि बढ्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सबै प्रदेशमा अल्पमतमा परेको छ। एमाले भने निर्वाचनमा हुने 19वटै सिटमा उम्मेद्वार उठाएको छ।
2 वर्षअघि निर्वाचन आयोगमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टी नाउपा पहिलो महाधिवेशनको सङ्घारमा छ। टिकापुर घटनामा जन्मकैदको सजाय पाएर दिल्ली बजार कारागारमा बन्दी जीवन बिताइरहेका बेला रेशमलाल चौधरीले श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नाउपा गठन गरेका थिए। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी कैद मिना गरेपछि गत 15 जेठमा जेलबाट छुटेका चौधरी नाउपाको संरक्षकको भूमिकामा छन्। रेशम सहितका नेता तथा कार्यकर्ता अहिले कैलालीको टिकापुरमा 26 देखि 28 पुसमा आयोजना हुने महाधिवेशनको तयारीमा छन्। 52 जिल्लामा संगठन विस्तार गरेको नागरिक उन्मुक्ति पार्टीले अधिवेशनबाट अध्यक्ष सहितका 39 पदाधिकारी र 241 सदस्यीय केन्द्रीय सदस्य चयन गर्ने जनाएको छ। मनोनित सहित केन्द्रीय समिति भने 501 सदस्यीय हुनेछ। नाउपाको महाधिवेशन सुरु हुन एक दिन मात्रै बाँकी रहेका बेला पहिलो महाधिवेशनबाट पार्टीको नेतृत्वमा अहिलेकै अध्यक्ष रेशम पत्नी रञ्जिता दोहोरिन्छन् कि नयाँ व्यक्ति आउँछ भन्नेमा आम चासो बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने महाधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने नाउपाका नेताहरू बताउँछन्। कतिपयले नाउपाका संरक्षकको भूमिकामा रहेका रेशमलाल चौधरी आफूले नेतृत्व लिने गरी महाधिवेशन गर्न लागेको बताइरहेका छन्। केही भने उनी नेतृत्वमा आउन राजनैतिक दल सम्बन्धी ऐन बाधक बन्ने बताउँछन्। रेशम चौधरीलाई पार्टीको अध्यक्ष बनाए नेतृत्व दिँदा राम्रो हुन्छ, पार्टी गतिशील पनि हुन्छ भन्ने कुरा पनि उठेको छ नाउपाका एक नेताले भने। तर उहाँलाई बाँकी कैद मिनाहा दिने राष्ट्रपतिको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। कानुनी रूपमा नेतृत्वमा आउन मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्छौँ। ती नेताका भनाइमा राजनैतिक दल सम्बन्धी ऐन र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण रेशम चौधरीलाई पार्टीको नेतृत्व दिन सहज हुने देखिँदैन। पार्टीका महासचिव रतन थापा भने पहिलो महाधिवेशनबाट नाउपाले सर्वसम्मत नेतृत्व चयन गर्ने बताउँछन्। हाम्रो पार्टीमा अहिले म बन्छु भन्दै तछाडमछाड गर्नेहरू छैनन्। टिकापुरमा हुने महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ, यसमा कुनै शङ्का छैन, थापाले भने। उनका अनुसार रेशम वा उनकी पत्नी रञ्जिता मध्ये एकजना नै अध्यक्ष हुनेछन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजु राणाले नेपालमा बाँदर व्यवस्थापनका लागि भेटनरी डाक्टरहरूलाई मास्टर तालिम दिइने बताएकी छन्। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सभापति राणाले भारतीय दूतावासको सहयोगमा बाँदर व्यवस्थापनका लागि 10 जना भेटनरी डाक्टरलाई मास्टर तालिम दिने तयारी रहेको बताएकी हुन्। किसानहरूको बाली नष्ट गर्ने बाँदरलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँले रेस्पोन्स गर्नुभएको छ। नेपालका 10वटा भेटनरी डाक्टरलाई मास्टर तालिम र स्काउटहरूलाई तालिमका लागि तयार गर्छौँ, उनले भनिन्। उनले कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी भएकाले सरकारले कृषिमा 5% बजेटको व्यवस्था गर्नुपर्ने बताइन्। कृषिमा किसानहरूले खोजेको सेवा सुविधा अनुसारको बजेट आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका नवनियुक्त महासचिव गोलाम सरवारले शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले सार्कको संस्थापन सदस्य तथा वर्तमान अध्यक्षको हैसियतमा नेपाल सदस्य राष्ट्रहरूबीच एकता र ऐक्यबद्धताको भावनामा सार्क प्रक्रियालाई अगाडि बढाउन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। त्यस्तै उनले अन्य सदस्य राष्ट्रहरूले पनि सहयोग र समझदारीको माध्यमबाट सार्कलाई गति दिनेछन् भन्ने कुरामा आशा व्यक्त गरेका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति मार्फत जानकारी दिइन्। आफ्नै पार्टीका सांसद अमरबहादुर विष्ट कोशी प्रदेशको सभामुख नियुक्त भएको भोलिपल्ट राप्रपा कोशीका संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले सरकार र सडक दुवै ठाउँबाट प्रदेश खारेजीको आन्दोलन हुने बताएका छन्। कोशी प्रदेश सभामा चौथो अधिवेशनको 23औं बैठकमा बोल्दै राप्रपा संसदीय दलका सिटौलाले राप्रपा सरकार र सडक दुवै ठाउँबाट आन्दोलनमा रहेको बताए। मंगलबारको प्रदेश सभाबाट राप्रपाका सांसद अमरबहादुर विष्ट सभामुखमा निर्वाचित भएका थिए। राप्रपाले आफ्नो मुख्य एजेन्डा प्रदेश खारेजी रहेको बताउँदै आए पनि उनले प्रदेश सभाको सभामुख भने छाडेको छैन। म स्वयंमा प्रदेश खारेजी गर्नुपर्छ भन्ने मुद्दाबाट आन्दोलित छु, यो मुद्दा मैले छाडेको छैन। उनले भने मेरो पार्टीले सडकबाट पनि आन्दोलन गर्ने र सत्ताबाट पनि आन्दोलन गर्ने भनेर हामीले नीति बनाएका छौँ। सत्ताबाट आन्दोलन गर्दा नीति ऐन नियम कानुनलाई पालना गरेर गर्ने, प्रदेश सभाभित्र आएर दङ्गा फसाद गर्ने नभएको बताए। आफू पदमा बसेर गरेका सत्कर्म र व्यवहारले पार्टीको पहिचान दिने र आन्दोलन डोर्याउन सम्भव हुने बताए। भोलिको वातावरण बनाउनका लागि आजको लागि उदाहरणीय काम गरेर जानुपर्ने उनको भनाइ थियो। मोरङको जहदा गाउँपालिका वडा नम्बर 1 मा वडाध्यक्ष बाबुराम राजवंशीका छोरालाई अपहरण गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जहदा गाउँपालिका 1बाट मंगलबार दिउँसो 3 बजेतिर अपहरणमा परेका वडाध्यक्षका छोरा 10 वर्षीय छोरा धनीरामलाई समेत प्रहरीले विराटनगरबाट सकुशल उद्धार गरेको छ। धनीरामलाई घर नजिकैको मन्दिरमा साथीहरूसँग खेल्न निस्किएका बेला अपहरण गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। स्कुलमा तिम्रो फोटो खिचाउनु पर्ने भन्दै 3 युवाहरूले उनलाई साइकलमा राखेर लगेको पाइएको प्रहरीले जनाएको छ। उनलाई अपहरण गरेको आरोपमा प्रहरीले जहदा 1 का 20 वर्षीय अभिषेक यादव, 19 वर्षीय मिथिलेश कुमार यादव र विराटनगर 18 का 21 वर्षीय विवेकानन्द यादवलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई विराटनगर 18 स्थित खाकी बाबा मन्दिर नजिक अपहरणकारीबीच विवाद भएपछि स्थानीयले थाहा पाएर प्रहरीलाई खबर गरेको दाहालले जानकारी दिए। प्रहरीले विराटनगर 18बाट बालकको उद्धार गरेको थियो। प्रहरी आएको थाहा पाएपछि अपहरणमा संलग्नहरू फरार भएका थिए। प्रहरीले सुरुमा अभिषेकलाई पक्राउ गरेको, त्यसपछि बुधनगरबाटै थप दुईजनालाई पक्राउ गरेको हो। हत्या र यौन हिंसाको आरोपमा पक्राउ परेका विवादास्पद तपस्वी रामबहादुर बमजनको घरबाट प्रहरीले झन्डै 3.5 करोड रुपियाँ बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो पत्रकार सम्मेलन गरेर बमजनको घरबाट बरामद गरेको रकम तथा सामग्रीसहित उनलाई सार्वजनिक गरेको हो। बमजनको घरमा खानतलासी गर्दा 3 करोड 3 लाख नेपाली रुपियाँ र 30,92,000 रुपियाँ बराबरको 16 देशका विदेशी मुद्रा बरामद गरेको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिए। रकमसहित उनले घरबाट बरामद भएको पैसा, मोबाइल, ल्यापटप लगायत पनि प्रहरीले सार्वजनिक गरेको छ। यस्तै महँगा गाडीहरू पनि बरामद भएका छन्। बमजन विरुद्ध आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। जिल्ला अदालत सर्लाहीले 2076 साल माघ 23 गते पक्राउ पुर्जी जारी गरे यता प्रहरीले बमजनको खोजी गरिरहेको थियो। 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। सुरुमा लामो समय बाराको हलखोरियामा रहेको जंगलमा बसेका बमजन पछि सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 8मा जंगल अतिक्रमण गरी आश्रम बनाएर बस्दै आएका थिए। सीआईबीले बमजनलाई जिल्ला अदालत सर्लाहीमा उपस्थित गराउने तयारी गरेको छ। गोर्खा नगरपालिका 14 को अकला मन्दिर नजिकै मृत भेटेका महेश पन्तको उनकै साथीले हत्या गरेको खुलेको छ। अकला मन्दिर नजिकै हिल कटेज होटल सञ्चालन गर्दै आएका 28 वर्षका महेश भनिने महेश्वर बाबु पन्तको शव आफ्नै होटलमा गएको पुस 16 गते फेला परेको थियो। मृतक पन्तको घर पालुङटार नगरपालिका 8 लामाचौर हो। पुस 16 गते शरीरको विभिन्न भागमा धारिलो हतियारको चोटसहितको शव फेला परेको थियो। घटनाको प्रकृति र पोस्टमार्टम रिपोर्टलाई आधार मानेर प्रहरीले हत्या भएको निष्कर्षसहित अनुसन्धान अघि बढाएको थियो। बुधबार पत्रकार सम्मेलन गर्दै काशीका प्रहरी प्रमुख एसपी अनुपम श्रेष्ठले मृतक पन्तका साथी गोर्खा नगरपालिका 14 सलाङगिरीका 23 वर्षका किसान परियारले हत्या गरेको पुष्टि भएको बताएका छन्। पुस 24 गते मंगलबार काठमाडौँको कलङ्कीबाट पक्राउ परेका परियारलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। एसपी श्रेष्ठका अनुसार परियारले गएको पुस 9 गते राति पन्तको हत्या गरेको स्वीकारेका छन्। व्यक्तिगत रिसिभीका कारण आफूले पन्तको हत्या गरेको स्वीकारेका परियारले कस्तो प्रकारको रिसिभी भन्ने खुलाएका छैनन्। उनीहरू नजिकका साथी रहेको र दिनौजसो त्यही होटलमा भेट भएर लागु औषध खाने गरेको पाइएको पनि एसपी श्रेष्ठले बताए। घटना भएको राति पनि मृतक पन्तकै होटलको भान्सा कोठामा बसेर दुवैजनाले लागु औषध गाँजा खाएको खुलेको छ। उनले भन्नुभयो, त्यसपछि त्यही कोठामा बस्दै गर्दा दुवैजनाबीच विवाद भएर हात हालाल भएको र त्यही बीचमा परियारले भान्सामा रहेका हतियारले टाउको र खुट्टामा अन्धाधुन्द प्रहार गरेको देखिन्छ। हत्या लगत्तै भान्सा कोठाको पछाडिको ढोकाबाट निस्केर हिँडेका परियार घटनाको भोलिपल्ट पुस 10 गते घटनास्थल नजिकै रहेको आफ्नो घरमा बसेका थिए। 11 गते गोर्खा नगरपालिका 12 को दिदी भिनाजुको घरमा आएका उनले पुस 19 गतेसम्म त्यही बसेको बयान दिएका छन्। पुस 16 गते पन्तको शव फेला परेपछिको 3 दिनसम्म पनि गोर्खामै रहेका परियार 19 गते काठमाडौँ पुगेर कलङ्कीमा रहेका आफन्तसँग बस्न थालेका थिए। काठमाडौँ महानगरपालिकाले सुन्दराको धरहरा निर्माण गर्ने कम्पनीले टुँडिखेलभित्र राखेको निर्माण सामग्री हटाएको छ। नगर प्रहरीले टुँडिखेलको शहीद गेटतर्फ राखिएको मेसिन, डोजर, पेट्रोल ट्याङ्क, मजदुर बस्ने टहरा भत्काएको हो। ठेकेदारले लामो समयदेखि ठाउँ कब्जा गरेर राखेको सामग्री हटाउँदैछौँ। यहाँ डोजर नै प्रयोग गरेर टहरा भत्काइरहेका छौँ। बुधबार साँझ टुँडिखेलमा सामान हटाइरहेको ठाउँबाट नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले भने, ठेकेदारले राखेका सामान हटाउन करिब 100 नगर प्रहरी खटिएका थिए। धरहरा निर्माण सुरु भएदेखि नै त्यहाँ ठाउँ ओगटेर बसिरहेका थिए। बारम्बार हट्न भन्दा नहटेपछि अहिले बल प्रयोग गरेर हटाएका हौँ, नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताए। उनका अनुसार गत असारमा धरहरा निर्माण कम्पनी रमन कन्स्ट्रक्सनलाई टुँडिखेलमा राखेको सामान हटाउन भनेपछि दशैंसम्मको समय माग गरेको थियो। दशैंसम्म समय माग गरे पनि निर्माण कम्पनीले नटरेपछि आज डोजर लगाएका हौँ। रातभरिमा सबै अस्थायी टहरा स्टोर भत्काउँछौँ। भत्काएर छोडेका र बाँकी मेसिन भोलि नै नहटाए महानगरले अर्को कदम चाल्छ, पाण्डेले पत्रकारसँग भने। लगातार तेस्रो दिन हिजो पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 9.50 अङ्कले बढेर 2089.62 बिन्दुमा पुगेको छ। हिजो बैंकिङ, उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, अन्य र व्यापार समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर भने घटेको छ। हिजो सबैभन्दा धेरै मनोकामना स्मार्ट लघुवित्त, हिमालयन री इन्सुरेन्स, मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउसिङ कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार बढेको दिन हिजो छिमेक लघुवित्त र ग्लोबल आइएमई बैंक डिबेन्चर 2086-87 को शेयर झन्डै 6%ले घटेको छ।
हिजो 1,34,77,000 किता सेयर 5 अर्ब 13 करोड 48 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 32 करोड 78 लाख रुपियाँको सेयर किनबेच भएको छ। साबिक विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेका छन्। हिजो भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0को सोझो सेटमा हराउँदै एपीएफ फाइनलमा पुगेको हो। एपीएफले पहिलो सेट 25-23, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-15ले हरायो। यस्तै हिजो भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा पुगेको छ। पुलिसले पहिलो सेट 25-21, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-19ले हरायो। नेपाल भलिबल सङ्घको आयोजना र कर्णाली प्रदेश भलिबल सङ्घको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल आज बिहिबार दिउँसो 1 बजे सुरु हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।